अनि ख्रीष्ट येशूको नाममा तपाईँहरू सबैलाई जय मसीह। र विशेष आजको यो सुन्दर दिन भन्दा पनि दिन त सुन्दर छ अवश्य पनि, र पनि एउटा शुभ शुक्रबार भनेर नेपालीमा भनिन्छ, गुड फ्राइडे, र त्यही दिन आज हामीले पाएका छौँ। र परमेश्वरलाई विशेष धन्यवाद दिन्छौँ उहाँको पुत्र मुक्तिदाता जो हाम्रो निम्ति यस संसारमा दिनुभयो। र भाइ विष्णु र उहाँको सम्पूर्ण टिमलाई पनि म स्वागत गर्न चाहन्छु। र उहाँले अस्ति झट्ट फोन गर्नुभएको थियो, अनि तर निश्चित भएको थिएन, उहाँ निश्चय आउनुहुन्छ भनेर थाहा पाएको भए आजको यो समय पनि लिनुहोस् न भनेर म भन्ने थिएँ। तर अहिले अचानक चर्चभित्र पस्दाखेरि, चर्च भवनभित्र पस्दा मात्रै उहाँले देखेँ। र जसरी भान्जा देवले जर्मनमा ट्रान्जिट बनाएर युएस जानुभयो, त्यसरी नै उहाँले पनि ओस्लोको यात्रामा लम्बेसमलाई ट्रान्जिट बनाएर यहाँ पस्नु भएछ। र त्यसको लागि धेरै धन्यवाद। अनि र यहाँबाट पनि भोलि कतिजना जानुहुन्छ, सायद आज पनि जानुहुन्छ होला। र म चाहिँ भोलि भास्की हान्नुपर्नेछ बुटिकहरूमा, त्यसकारण अब त्यो आफ्नो रुटिनमा परेको कारणले गर्दाखेरि अब म जान सकिनँ, म जान सक्दिनँ। अनि र पनि हाम्रो लग्जूबाट कतिजना जानुहुन्छ, उहाँहरूको लागि प्रार्थनामा हामी सम्झिनेछौँ। र अस्तिको हप्ता हामीले खजुरे दिवस भनेर, पाम सन्डे भनेर पालना गरेका थियौँ। र भारततिर अनि श्रीलङ्का, नेपालतिर खजुरे दिवसको दिन चाहिँ खजुरको पत्ता लिएर मानिसहरू, नानीहरू बाटोमा उभिएर होसाना होसाना भनेर गीत गाएर खजुरे दिवस पालन गर्छन्। तर यता त्यस्तो चलन छैन र खजुरको डाला पनि नपाएर होला सायद। अनि त्यस विगत यही हप्ताको आइतबार यरूशलेममा येशूको प्रवेश र उहाँको भव्य स्वागत भएको थियो। गधाको बछडामाथि चढेर उहाँ एरियोदेखि यरूशलेम प्रवेश गर्नुभएको थियो र त्यहाँ उहाँलाई भव्य स्वागत गरेको थियो। र त्यसरी नै सोमबार चाहिँ फल बिनाको अन्जिरको रुख र यरूशलेमको शुद्धिकरण गर्नुभएको थियो। फल बिना उहाँ जाँदै गर्नुहुँदा बाटोमा एउटा फल नफलेको बाँझो अन्जिरको रुख देख्नुभयो र उहाँले त्यो बाँझो अन्जिरको रुखलाई, फल बिनाको अन्जिरको रुखलाई अर्थात् नेभाराको बोटलाई उहाँले श्राप दिनुभयो र तँबाट अब कहिले पनि फल खोजिने छैन भनेर। र त्योपछि त्यो नेभाराको रुख सुक्यो पनि। र त्यसपछि उहाँले यरूशलेम प्रवेश गर्नुभयो र मन्दिरलाई उहाँले शुद्धिकरण गर्नुभयो। र अनि मङ्गलबार प्रभु येशूको सार्वजनिक सेवकाईको सबैभन्दा व्यस्त दिन थियो भनेर धेरै व्यस्त दिनहरूमध्ये त्यो मङ्गलबारको दिनलाई पनि एक दिन लिन सक्छौँ हामी। र त्यस दिन उहाँले ती व्यस्त दिनहरूमध्ये त्यो मङ्गलबारको दिन उहाँले दुई छोराहरूको दृष्टान्त भन्नुभयो, खराब किसानको दृष्टान्त, सबैभन्दा ठुलो आज्ञाको बारेमा। त्यसपछि सदुकी र फरुसी आएर उहाँलाई धेरै प्रश्नहरू गर्न थाले, त्यसको सही सठिक जवाब दिनुभयो। 10 कन्याको उखान भन्नुभयो र तोडाको दृष्टान्त भन्नुभयो र त्यो चाहिँ मङ्गलबारको दिन थियो। त्यो दिन चाहिँ उहाँको सेवकाईको सबैभन्दा व्यस्त दिनहरूमध्ये एक दिन पनि थियो। यति धेरै काम गर्नुभयो उहाँले। र बुधबार, पवित्र हप्ताको बुधबारलाई इतिहासमा एक गम्भीर र दुःखदायी दिनको रूपमा लिइन्छ। यस दिनलाई जासुसी बुधबार भनेर पनि भनिन्छ। र यहूदा इस्करियोतीले प्रभु येशूलाई बेचेको दिन बुधबारको दिन, र यसलाई यहूदा इस्करियोतीको विश्वासघात भनेर पनि बुझिन्छ। र क्रिस्चियन इतिहासमा एक गम्भीर र दुःखदायी दिनको रूपमा लिएको छ। र त्यसपछि येशूको खुट्टा धोइन्छ र बहुतै किम्ती जटामसीको तेल खन्याएर येशूको खुट्टा धोएर अनि आफ्नो कपालले स्त्रीले, एकजना पापी स्त्रीले उहाँको खुट्टा धोएर त्यसरी उहाँको सेवा गर्छिन्। र त्यो खुट्टा धोएर त्यो पोखेको बहुमूल्य तेल त्यसरी बगाएको देख्दाखेरि त्यही इस्करियोतीले भनेका थिए, के यसो गर्नु जरुरी छ र? यो तेल त किम्ती तेल हो, बहुतै दामी तेल, यसलाई बेचेर बरु गरिबहरूलाई अथवा कसैलाई सहायता गरेको भए हुन्थेन र भनेर त्यसरी उसले आफ्नो लोभीपनलाई त्यहाँ प्रकट पनि गरेको छ। उसले त्यसरी गरिबहरूलाई दिन्थ्यो अथवा के गर्थ्यो थाहा छैन, तर पनि उसले त्यहाँ एउटा उसको मनको भावलाई उसले प्रकट गरेको छ। र अनि बिहिबार पवित्र हप्ताको पाँचौँ दिन, जो हिजोको दिन बिहिबार, र चेलाहरूको गोडा धुनु भएको छ। चेलाहरूको गोडा धुनु भएको दिन र प्रभु भोजको स्थापना गर्नुभएको दिन र गेतसमनी बगानमा गएर प्रार्थना गर्नुभएको दिन। हुन त उहाँ गेतसमनीको बगैँचामा धेरै पटक जानुहुन्थ्यो र धेरैपल्ट उहाँ गेतसमनीको बगैँचामा गएर प्रार्थना गर्नुभएको छ। र प्रभु येशू ख्रीष्टको क्रुसको मृत्यु एक स्पष्ट र स्पष्ट क्रम वा पद्धति हो र यो कुनै संयोगले प्रभु येशू ख्रीष्टलाई मारिएको अथवा कुनै संयोगवश हुन आएको कुरा होइन, तर उहाँको क्रुसको मृत्युले हाम्रो उद्धारको मार्ग सुनिश्चित गर्ने एउटा परमेश्वरको सुन्दर योजना हो। र परमेश्वरले हाम्रो पाप क्षमा गर्न, हाम्रा सबै गल्ती, दोष र आरोपबाट हामीलाई मुक्त गर्न, हाम्रो विवेकलाई शुद्ध पार्न र हामीलाई आत्मा र शरीरमा चङ्गाई पार्नको निम्ति उहाँले पहिलेदेखि नै योजना गर्नुभएको त्यो दिन हो। र उहाँ हाम्रा पाप मेट्नको लागि मात्र नभएर तर उहाँ हाम्रा पापका परिणामहरू सबै मेट्नको लागि पनि मर्नुभएको दिन हो आजको दिन। ठ्याक्कै आजकै दिन त होइन, तर आजकै दिन पारेर आजभन्दा 2000 वर्ष अघिको कुरा। र तर उहाँ हाम्रा पापका परिणामहरू मेट्नको लागि पनि मर्नुभएको हो। यशैया 53 अध्यायको 5 पदलाई कसैले पढिदिनुहोस् अलिकति फटाफट। यशैया 53 अध्यायको 5 पद। र हुन त यता मत्तीको पुस्तक, मत्ती, मर्कुस, लुका, यूहन्नाबाट पढ्दाखेरि राम्रो हो, तर मैले लिएको छु यशैया 53 अध्यायको 5 पद।
तर ऊ त हाम्रा अपराधहरूका निम्ति छोइयो, हाम्रा अधर्मका निम्ति उपेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ।
र यहाँ धेरै कुराहरू हामी पाउन सक्छौँ, तर ती सबै गहिराइमा नगएर सरसर्ती हामी हेर्छौँ। र येशूले इस्वी सम्वत 30 मा शुक्रबारको दिन 3 बजेतिर देहत्याग गर्नुभयो भनेर हामी क्रिस्चियन इतिहासमा पढ्न पाउँछौँ। र आफ्नो मृत्युभन्दा ठिक अगाडिको अन्तिम साताको प्रत्येक साँझ प्रभु येशू प्रार्थना गर्नको लागि गेतसमनीको बगैँचामा जानुभयो। र गेतसमनीको बगैँचा चाहिँ येशूले दिउँसो मन्दिरमा शिक्षा दिनुभयो र राति चाहिँ जैतुन भनिने डाँडामा बिताउनुहुन्थ्यो। उहाँले त्यो दिन मात्रै होइन, तर त्योभन्दा अगाडि पनि धेरै दिन जैतुन डाँडामा जानुहुन्थ्यो र गेतसमनीको ठाउँमा प्रार्थना गर्नुहुन्थ्यो। लुका 21 अध्यायको 37 पदमा यदि तपाईँहरूले पढ्नुभयो भने पाउनुहुन्छ। र अन्तिम रात पनि उहाँ र उहाँका चेलाहरू रातको करिब 3 बजेतिर निस्तार चाडको भोज सकेपछि उहाँहरू पूर्व दिशामा रहेको जैतुन डाँडातिर लाग्नुभयो। उहाँहरूले भोज खानुभएको घरदेखि चाहिँ पूर्व दिशातिर पर्थ्यो। र त्यस बेला प्रभु येशूसँग 11 जना चेलाहरू पनि उहाँको साथसाथै थिए, उहाँको साथमै हुन्छन्। र घरको माथिल्लो तलामा उनीहरूले भोज गर्नको लागि घरको माथिल्लो तला लिन्छन् र भोज खाइरहेको बेलामा नै यहूदा इस्करियोती चाहिँ प्रभुलाई धोका दिनको निम्ति निस्किसकेको हुन्छ। 11 जना चेलाहरूमध्ये यहूदा इस्करियोती चाहिँ गइसकेको थियो। तर गेतसमनीको बगैँचामा जाँदै गरेको कुरा प्रभु येशूका चेलाहरूको लागि कुनै नौलो कुरा थिएन। गेतसमनीको बगैँचामा जानु, त्यो गेतसमनीको बगैँचा एक विशेष स्थान त हो। त्यसमा मानिसहरूले त्यो गेतसमनीको बगैँचामा चेलाहरू जानु कुनै नौलो कुरा थिएन। त्यहाँ पहिले पनि तिनीहरू धेरैपल्ट गएका हुन् र त्यो दिन पनि तिनीहरू गएका थिए। र गेतसमनीको त्यहाँबाट गेतसमनीको बगैँचाबाट हेर्दाखेरि म त गएको छैन, तर इतिहासले भन्छ र देख्ने मान्छेहरूले भन्छन् कि गेतसमनीको बगैँचाबाट पूर्वपट्टिको सहरलाई देख्न सकिन्छ भनेर, जहाँनिर चाहिँ अँध्यारोमा पनि राजा सुलेमानले बनाएको भव्य मन्दिर र रोमी गभर्नर पिलातसको दरबार त्यहाँबाट देख्न सकिन्छ भनेर गेतसमनी भन्ने ठाउँ चाहिँ। र त्यो ठाउँमा उनीहरू गए र प्राचीन समयमा त्यो जैतुन डाँडा प्रार्थनाको स्थान थियो र जहाँ अगमवक्ता इजिकेलले पनि परमेश्वरको अनुभव गर्न सकिने ठाउँ भनेर त्यहाँनिर भनेका छन्। र परमेश्वरको उपस्थिति तथा त्यस पर्वतमाथि एउटा बादल मण्डराइरहेको थियो र त्यो बादलको बिचमा इजिकेल अगमवक्ताले परमेश्वरको उपस्थितिलाई त्यसै ठाउँबाट देख्न सकेका थिए र त्यस ठाउँको नाम सकाइना भनेर राखेको छ। र एउटा पास्टर रबिन छेत्री, गान्तोकको रबिन छेत्रीले एउटा अडियो क्यासेट पनि बनाउनु भएको थियो सकाइना भनेर, यही शब्दबाट उहाँले लिनुभएको थियो। र सकाइनाको मतलब चाहिँ परमेश्वरको उपस्थितिलाई अनुभव गर्न सकिने ठाउँ भनेर। र जैतुनको डाँडा चाहिँ त्यो परमेश्वरको उपस्थितिलाई अनुभव गर्न सक्ने ठाउँ। त्यसकारण प्रभु येशू धेरै पटक त्यो जैतुनको डाँडामा प्रार्थना गर्न जानुभयो। र गतसमनी जैतुनको बगैँचा जहाँ जैतुन पेलेर तेल बनाउने कोल थापेको थियो र त्यो कोल अहिले पनि छ भनेर भन्छन् जानेहरूले। र त्यो बगैँचा प्रभु येशूको लागि आश्रय लिने र प्रार्थना गर्ने उपयुक्त स्थान परमेश्वरले प्रभु येशूले बनाउनु भएको थियो। एउटा शान्त ठाउँ, एउटा उपयुक्त ठाउँ, त्यहाँ गएर एउटा शान्त समय परमेश्वरसँग बिताउने ठाउँ, प्रार्थना गर्ने ठाउँ उहाँले बनाउनु भएको थियो। र त्यो ठाउँ चाहिँ त्यसै दिनको लागि छानेको होइन, तर त्योभन्दा अघि पनि धेरै पटक प्रभु येशू र उहाँका चेलाहरू गएका थिए। र यही स्थानमा आएपछि येशू साह्रै अशान्त र दुखित हुनुभयो। यूहन्ना 12 अध्यायको 37, 27 र 28 पदमा लेखेको छ। र यदि तपाईँहरू बाइबल निकालेर फट्टै पढ्नु मन लाग्छ, झट्ट पढ्नु मन लाग्छ भने पढ्न सक्नुहुन्छ। यूहन्ना 12 अध्यायको 27 र 28। र हामी बाइबललाई विशेष ध्यान दिउँ।
अब मेरो प्राण व्याकुल भएको छ र म के भनौँ? हे पिता, मलाई यस घडीबाट बचाउनुहोस्। होइन, यसै कारणले नै म यस घडीसम्म आइपुगेको छु।
हे पिता, तपाईँको नामको महिमा गर्नुहोस्। तब स्वर्गबाट यस्तो एउटा आवाज आयो, मैले त्यो महिमा गरेको छु र फेरि गर्नेछु।
धन्यवाद। र यहाँनिर प्रभु येशू अशान्त र व्याकुल अनि दुखित हुनुभएको थियो। जुन समयको लागि जन्मिनु भएको थियो त्यो समय उहाँलाई थाहा थियो, तर पनि 100मा 100% मानिस हुनुभएको कारण त्यो कष्ट सहन उहाँलाई त्यति सजिलो पनि थिएन। र प्रभु भोजमा मिठो मिठो भोजन खाएपछि सन्तुष्ट बनेका चेलाहरू मजाले झप्प निन्द्रा लाग्यो उनीहरूलाई, र एक एक गरी उनीहरू सुत्न जान लागे। र सुत्न जाँदाखेरि त्यहाँ कुनै बिस्तरा अथवा राम्रो प्रकारको बेड त थिएन, तर तिनीहरू दिनभरि थाकेको अवस्थामा निन्द्रा लाग्दाखेरि तिनीहरू कहीँ पनि सुत्न सक्थे। र तिनीहरू त्यसरी नै मिठो भोज खाएको कारण तिनीहरू निन्द्राले झप्प भएर लट्ठ बनेर एक एक गर्दै तिनीहरू सुत्न जान थाले। र प्रार्थनामा मानिसको सहायता नपाएको कारण र प्रभु येशू झनै व्याकुल बन्नुहुन्छ। कसैले पनि उहाँलाई सहायता गरेर आएको छैन। उहाँसँग आएका चेलाहरू निन्द्राले लट्ठ परेर सुत्न गइरहेका छन् र यो एउटा आत्मिक सङ्घर्ष भइराखेको छ, आत्मिक लडाइँ भइराखेको छ। यति कठोर हुन्छ कि उहाँको पसिना रगतको थोपा जस्तो गरेर बाक्लो गरिकन उहाँको पसिना भुइँमा झर्न लाग्छ र रगतको थोपा सरी पसिना बाक्लो गरेर भुइँमा झरिराखेका थिए। लुका 22 अध्यायको 44 पदलाई पढ्नुभयो भने हामी पाउँछौँ। र प्रभु येशू यति व्याकुल हुनुहुन्थ्यो, तरै पनि त्यस रात गेतसमनीको बगैँचामा आफ्नै आँखा अगाडि के हुन लागिरहेको छ त्यो प्रभुको दृष्टिमा झलझल्ती थियो। र प्रभु येशू कस्तो अवस्थाबाट गुज्रिरहनु भएको छ, उहाँलाई कस्तो सकस्त अवस्था छ, उहाँलाई कस्तो कठिन अवस्था भइरहेको छ, उहाँको निधारको पसिना कसरी बगिरहेको छ, त्यो चेलाहरूले बुझ्दैनन्, त्यो जान्दैनन्, त्यो कतिले देख्दैनन् पनि होला। उनीहरूलाई यति मात्रै थाहा छ, उनीहरूले सधैँ चाहिँ एउटा अर्को रात गेतसमनी बगैँचामा येशूसँग बिताउन आइरहेका छन्। साधारण है, साधारण छ, त्यो हिजो पनि भएको कुरा हो र भोलि पनि होला भन्ने कुरा तिनीहरूलाई छ। सायद हिजो अस्ति पनि धेरै पटक यहाँ आएका हौँ, यहाँ सुतेका पनि हौँ र आज पनि यही अवस्थामा यहाँ सुत्न आइपुगेका छौँ, सायद भोलि पर्सि पनि आउँछौँ होला, यो यसरी नै बित्छ भनेर। तर येशूलाई त्यो रात कसरी बितिराखेको थियो उहाँले मात्रै जान्नुहुन्थ्यो। यो प्रार्थनापछि येशू आफ्ना चेलाहरूसँग किद्रोन खोल्सातिर लाग्नुभयो। तब बत्ती राँको हात हतियारहरू लिएर सिपाहीहरूको एक दल र मुख्य पुजारीहरू र फरिसीहरूले पठाएका पहरेदारहरू लिएर त्यहाँ यहूदा इस्करियोती आइपुग्छ। जो भोज खाँदै गर्दाखेरि यहूदा इस्करियोती भोजको कोठाबाट हराएको थियो, त्यतिखेर उसले गएर ती फरिसीहरू र मुख्य पुजारीहरूको सेनाहरूसँग ऊ पनि अगाडि आइपुग्छ। यहूदा त्यहाँ आइपुग्ने बित्तिकै प्रभु येशू कहाँ गएर उसले हे गुरु भनेर भन्छ अनि उहाँलाई मुहाई खान्छ, गालामा चुम्बन गर्छ। अनि प्रभु येशूले तिनलाई भन्नुभयो, यहूदा, के तिमी मानिसको पुत्रलाई चुम्बनद्वारा विश्वासघात गर्न चाहन्छौ भनेर येशूले भन्नुभयो। उसको चुम्बन कस्तो खालको थियो येशूलाई थाहा भइसकेको थियो, यो चुम्बन चाहिँ मिठो छैन भनेर। त्यसकारण प्रभु येशूले भन्नुभयो के मानिसको पुत्रलाई तिमी चुम्बनद्वारा विश्वासघात गर्न चाहन्छौ भनेर। त्यसपछि आफूमाथि आइपर्ने सबै कुरा थाहा पाएर प्रभु येशू अगाडि आउनुभयो र उनीहरूलाई भन्नुभयो, तपाईँहरू कसलाई खोज्दै यहाँ आइपुग्नु भएको छ भनेर येशूले भन्नुभयो। तपाईँहरू कसलाई खोज्दै यो रातको समयमा यो एकान्त ठाउँमा कसलाई खोज्दै आउनुभएको हो? म त्यही हुँ भनेर उहाँले भन्नुभयो। तपाईँहरू जसलाई खोज्दै हुनुहुन्छ म त्यही हुँ, येशूले भन्नुभयो।
उहाँलाई प्रश्न थाहा थियो के को लागि खोज्दैछन् भनेर, तर पनि उहाँले त्यहाँबाट भाग्न चाहनु भएन, अर्कैलाई येशू चाहिँ ऊ हो भनेर देखाउनु भएन, किनभने संसारमा आउनुहुने येशू एकमात्र हुनुहुन्थ्यो, एकमात्र हुनुहुन्छ र एकमात्र रहिरहनुहुन्छ। अनि उहाँले त्यही येशूलाई देखाउनु भयो, त्यो येशू म नै हो जसलाई तपाईँहरू खोज्दै यो रातको समयमा पनि यहाँ आइपुग्नु भएको छ भनेर। र शुक्रबार राति करिब 1 बजेदेखि येशूलाई, 1 बजेतिर येशूलाई हननिया र कैयाफाको अफिस, उनीहरूको कार्यालयमा पुर्याइन्छ। हननिया चाहिँ तिनीहरू ससुरा ज्वाइँको नाता सम्बन्ध थियो र तिनीहरूले साटासाट गरेर मुख्य पुजारीको त्यो पदलाई सम्हालिराखेका थिए। ससुराको रिटायर पछि अनि ज्वाइँले सम्हालेका थिए हननियाले। र यूहन्ना 18 अध्यायको 12 देखि 14 पढ्नुभयो भने 19 अध्यायको 23 पदमा पढ्नुभयो भने पाउनुहुन्छ। र त्यहाँ सबै कुरा मुख्य पुजारीहरू, धर्मगुरुहरू, जम्मा भएका मानिसहरू त्यहाँ भेला भएका थिए। र मानिसप्रति येशूको प्रेमले उहाँलाई त्यस अवस्थामा पुर्याएको थियो। तपाईँ र मलाई उहाँले गर्नुभएको प्रेमले नै त्यो अवस्थामा लगेको हो। त्यो उहाँको आफ्नो गल्ती, आफ्नो कसुरले गर्दा होइन, तर मानिसप्रतिको येशूको प्रेमले उहाँलाई क्रुसमा पुर्यायो। र सिकर्मी हुनुभएको कारणले प्रभु येशू ख्रिस्टलाई ठुलो भारी बोकेर हिँड्ने मजाले बानी परेको थियो, किनभने उहाँ सिकर्मी कार्पेन्टरको काम गर्दाखेरि कार्पेन्टरले अवश्य पनि ठुलो ठुलो मुढाहरू बोक्नुपर्छ। म पनि कार्पेन्टर गरेको हो भुटानमा हुँदाखेरि। अनि हामी त्यतिखेर त अहिलेको जस्तो मसिनहरू प्रयोग गरेर त्यसरी भारी कामहरू गर्ने थिएन, काँधमै बोकेर त्यो मुढाहरू, त्यो घरको टाँसहरू बनाउने बिमहरू, त्यो एकदम ठुल्ठुलो बिमहरू बोकेर छानामाथि पनि चढ्नु पर्थ्यो घरको छाना बनाउँदाखेरि। अनि मैले र कालेब लेप्चा भन्नेले अब त्यतिखेर ठ्याउकै ठ्याउकै अलिकति बङ्गालीहरूभन्दा बलियो थिएनछौँ हामी। बङ्गालीहरूले गर्न नसकेको काम अथवा बङ्गालीहरूले उक्साएर हामीलाई नेपालीहरूलाई पेलेको हो, थाहा भएन। अनि हामी त सक्दैनौँ भनेर उनीहरूले सधैँ हामीलाई त्यो काठको एकदम छ छको बिमहरूको टाँस बनाएको त्यो लिएर छानामाथि चढाउँथ्यो। अनि यो काठको छाला जम्मै गएको थियो। र येशूलाई पनि त्यस्तै बानी थियो, किनभने उहाँले पनि कार्पेन्टरको काम गर्नुभएको र त्यतिखेर मसिनहरू प्रयोग गरेर त्यो भारी उचाल्ने चलन थिएन। मान्छेले हातकै बलले अथवा काँधको बलले, पाखुराको बलले त्यो कामहरू गर्नु पर्थ्यो। सिकर्मी हुनुभएकोले उहाँलाई गह्रौँ मुढा बोक्ने काफी मजाले बानी परेको थियो। तर यसपटक उहाँले आफू टाँगिने क्रुसको भारी बोक्न निकै गाह्रो परिराखेको थियो। र उहाँलाई मृत्युको सजाय सुनाएपछि पिलातसको अदालतदेखि गलगथाको पहाडसम्म करिब 750 मिटर जति टाढो छ भनेर भनिन्छ, त्यति दूरी छैन, तर त्यति लामो त होइन त्यो बाटो, तर पनि त्यस समयको बाटो धेरै अप्ठ्यारो थियो र मानिसको त्यो बाटोमा मानिसको भिडभाड पनि हुन्थ्यो, बाटो साँघुरो थियो र मानिसहरूको भिडले तथा बाटो साँघुरो भएको कारण क्रुस बोकेर हिँड्न अत्यन्तै प्रभु येशूलाई कठिन परिराखेको थियो। र उहाँको रक्ताम्य काँधमा उहाँलाई पिलातसकोमा पेश गर्नुभन्दा अगाडि नै धेरै अन्याय र अत्याचार उहाँले खपिसक्नु भएको थियो। व्यक्तिगत रूपमा मानिसहरूले उहाँलाई धेरै नै पिलातसकोमा पेश गर्नुभन्दा अगाडि नै धेरै यातना दिइसकेका थिए। त्यसकारण उहाँ धेरै थाक्नु भएको थियो र उहाँको काँधमा 30 देखि 50 किलोसम्मको क्रुसको भारी बोक्नु परेको छ र उहाँ एक दुई पटक लड्नुहुन्छ, एक दुई पटक लड्नुहुन्छ अनि त्यसपछि उहाँले बोक्न सक्नुहुन्न, किनभने उहाँ धेरै त्योभन्दा अगाडि नै धेरै पीडित भइसक्नु भएको थियो। र त्यो बेला उहाँका कपडाहरू उहाँको शरीरबाट फुकालिएका छन् र आफ्नै आमा तथा आफ्ना प्रियजनहरूका अगाडि उहाँ निर्लज्ज नाङ्गो भएर उहाँ क्रुसमा सुत्नु भएको छ, सुताएका छन्, निर्वस्त्र पारिएको छ र आफ्नो आमा तथा आफ्नो परिवारको अगाडि उहाँलाई लज्जित पारेर क्रुसमा सुताइराखेको छ। अनि कोर्राको प्रहारले छिया छिया भएको उहाँको काँध र पिठोबाट अझै सलसल रगत बगिराखेको छ र दुईजना सिपाहीले उहाँका हातहरू पक्रिन्छन् अनि पक्रिन्छन् र खुट्टामा हात र खुट्टा पक्रिएपछि उहाँका पाखुरा तन्काउँछन् उनीहरूले। अनि अर्को एक सिपाहीले प्रभु येशू ख्रीष्टको नारीमा किल्ला ठोक्छन्। त्यो किल्लाहरू चाहिँ 15 सेन्टिमिटरदेखि 20 सेन्टिमिटरसम्मको लामो थियो र नारीको बीच भागमा लामो चारपाटे परेको किल्ला हतौडाले बलियो रोमी सिपाही, अब लडतरो छानेको थिएन, तपाईँ र म जस्तो सानो पुड्के है झिना मसिना मान्छेहरू थिएनन् रोमी सिपाहीहरू, बडा हट्टाकट्टा मान्छेहरू, बलवन्त मान्छेहरू छानेका तिनीहरू संसारका सेनाहरूसँग युद्ध गर्न सक्ने र जित्न सक्ने त्यस्ता बहादुरी र पौरखी अनि त्यस्ता एकदम हेर्दैखेरि ज्याङ्गो परेका सेनाहरू थिए। र बलियो सिपाहीले समात्छ र येशूको नाडीलाई क्रुसमा राखेर ती बलियो सिपाहीले 15 देखि 20 सेन्टिमिटर लामो चारपाटे फलामको किल्ला एकैपल्ट ठोक्दाखेरि नारी पार गर्छ र काठको त्यो एकपल्ट ठोक्दाखेरि नै काठको मुढा अर्थात् त्यो काठको क्रुससम्म काँटी गाडिन्छ। यसो गर्न केही मिनट लाग्छ होला तिनीहरूलाई। र शरीरको त्यो काँटी ठोकेको भागले पुरै शरीरको तौललाई थाम्न सक्दैन भनेर डाक्टरले जाँच गर्दाखेरि प्रमाणित गरेको छ। यदि उहाँलाई हत्केलामा, कतिजनाले भन्छन् हत्केलामा ठोकेको थियो काँटी भनेर, तर हत्केलामा ठोकेको काँटीले उहाँको शरीरलाई थामेर बस्दैन, त्यो च्यातिएर झर्ने थियो। त्यसकारण शरीरको कुनै पनि नसामा है अनि त्यो काँटीहरू चाहिँ पाखुरामै ठोकेको भनेर धेरै मानिसहरूले अनुमान लगाएका छन्। र शरीरको कुनै पनि नसामा चोट लाग्दा छुँदाखेरि असाध्य नमिठो गरी दुख्छ, असाध्य असह्य पीडा हुन्छ शरीरको नसालाई चोट पर्यो भने। त्यो साधारण हड्डी मासुमा लागेको चोट जस्तो होइन, तर नसामा चोट लाग्दाखेरि एकदमै नमिठो पीडा हुन्छ। र प्रभु येशूको नारीमा ठोकेकोले नसामा लागेको काँटीको कारण उहाँको बुढी औँला खुम्चिएर मासुमा गाडियो भनेको छ। र त्यो नसाहरू तन्किएर उहाँको बुढी औँला चाहिँ खुम्चिएर आफ्नै हत्केलामा गाडिएको थियो भनेर नाङ्गो हत्केलामा त्यो औँला चाहिँ खुम्चिएर पस्यो, घुस्यो भनेको छ। र कतिसम्मको दुःख तपाईँ र हामीले आज साधारण प्रकारले हेर्छौँ क्रुसको मृत्युलाई, तर प्रभु येशूका घुँडाहरू खुम्च्याइन्छन्, त्यसपछि खुट्टाको औँलाको हाडको बिचबाट 20 सेन्टिमिटरको लामो किल्ला ठोकिन्छ र त्यो किल्ला चाहिँ पैताला छेड्दै अर्को खुट्टा बङ्ग्याइन्छ र अर्को खुट्टा पनि त्यही टाँसेर दुईटा खुट्टा एकै ठाउँ जोडेर प्रभु येशूलाई क्रुसमा टाँगिन्छ। र रोमी सिपाहीहरूले किला क्रुसलाई ठाडो पार्छन् अनि दुईटै खुट्टा त्यहाँ टसाएर किला ठोक्छन्। येशू प्रभु तीनवटा किलामा झुन्डिरहनु भएको छ। सम्झिनुहोस्, उहाँको तौल कति थियो होला, शरीरको तौल। र अगाडिपट्टि प्रभु येशू ख्रीष्ट ढल्नुहुन्छ कि भनेर उहाँको हात खुट्टामा डोरीले बाँधेको हुनुपर्छ भनेर बाइबल विद्वानहरूले भनेका छन्। यदि त्यसो नगरेको भए उहाँको त्यो भारी शरीर त्यो ठाडो पारेको क्रुसबाट ढल्न सक्ने थियो र त्यो लाछिएर आउन सक्ने थियो, भुइँमा झर्न सक्नुहुन्थ्यो। त्यसकारण उहाँको शरीरलाई उहाँको पाखुरा र खुट्टामा डोरीले बाँधेको हुनुपर्छ भनेर बाइबल विद्वानहरूले भनेका छन्। यदि त्यो काँटीको तिनवटा काँटीको भरमा मात्रै उहाँ थामिन सक्नुहुन्न हुन्न थियो, त्यो च्यातिएर उहाँको शरीर च्यातिएर भुइँमा झर्न सक्नुहुन्थ्यो। त्यसकारण त्यहाँ धेरै रगत बग्छ र पीडा पनि असाध्य हुन्छ। र अब मृत्युको वेदना त्यतिखेर मात्रै प्रभु येशूलाई सुरु हुन्छ। त्योभन्दा अगाडि उहाँलाई मृत्युको वेदना सुरु भएको थिएन। जति पिटे पनि, जति नै कोडा लाए तापनि, 39 कोडाको चोटले उहाँको टाउको अनि बुलुस काँडाको मुकुट पहिराए तापनि, दारी लुछे तापनि, जति नै गरे तापनि उहाँलाई मृत्युको वेदनाले समाएको थिएन। तर जब उहाँलाई क्रुसमा टाँगेर त्यो झुन्ड्याइयो तब उहाँलाई असह्य पीडा भयो, उहाँ छटपटाउनु भयो। त्यसपछि मात्रै मृत्युको वेदनाले बिस्तारै बिस्तारै पक्रिँदै लान्छ। उहाँको शरीरको तापक्रम उच्च बिन्दुमा पुग्छ। त्यसपछि उहाँको शरीरको तापक्रम बढेर माथि पुग्छ अनि मांसपेशीहरू खुम्चिँदै गाँठो पर्दै जान्छन् र नारी र पाउमा असाध्य पीडा हुन्छ जहाँनिर काँटी ठोकेको छ। तब रक्तचाप पनि बढ्छ र मुटुको धड्कन एकदम तेज गतिमा अघि बढ्छ, तेज गतिमा मुटु धड्किन थाल्छ र पसिना र रगत धेरै बगेको कारण रगतको जैविक रासायनिक बनावट अमिल्य हुन थाल्छ। त्यो चाहिँ एसिड जस्तो अमिलो हुन थाल्छ रगत र पसिना चाहिँ शरीरबाट सबै बगिसकेपछि। र डाक्टर विधा पढ्नेहरूलाई थाहा छ। र त्यो दृश्य धेरै मानिसहरूले सहन नसकेर आफ्नो टाउको अर्कोतिर फर्काएका छन्। उहाँलाई घृणा गर्ने मान्छेहरू त हाँसिराखेका थिए, तर उहाँलाई घृणा गर्ने मान्छेहरू मात्र होइन, तर उहाँलाई प्रेम गर्ने मान्छेहरू पनि थिए। त्यो उहाँलाई प्रेम गर्ने मान्छेहरूले त्यो दृश्य, त्यो क्षणको त्यो दृश्य हेर्न नसकेर उनीहरूले आफ्नो मुन्टो अर्कोतिर फर्काए, आफ्नो टाउको अन्त्यतिर मोडेका छन्। यशायाह 53 अध्यायको 3-5 र यूहन्ना 15:3 पढौँ त। यूहन्ना 15:3
मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेको छौ।
र यसै त्यो अलिक पछिको कुरा हो। र यशायाह 53 अध्यायको 3 र 5 यहाँनिर पढौँ। यशायाह 53 3 र 5, 3-5 सम्म
ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित।
कसैले।
ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रो दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हामीलाई शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयौँ।
धन्यवाद। प्रभुले आफ्नो छोरालाई उहाँको वचन पढाउन सहायता गर्नुभएको होस्। यहाँ स्पष्ट छ। र अनि बिस्तारै बिस्तारै येशूको मुटुको चाल कमजोर हुँदै जान्छ। त्यसपछि फोक्सोमा पानी जम्न थाल्छ र जसको कारण सास फेर्दाखेरि खर्र खर्र गर्ने आवाज, फोक्सोमा पानी जमेको कारण र आवाज आउँछ र मुटुको चाल अनियमित बन्छ, घरि छिटो छिटो धड्किने, घरि ठप्प हुने, कमजोर हुने। अनि उहाँलाई सहनै नसक्ने गरी प्यास लाग्छ, किनभने त्यो फोक्सोमा पानी सबै सिद्धियो र फोक्सो सुकेको कारण खर खर गर्ने आवाज आउन थाल्यो। तब उहाँलाई सहनै नसक्ने गरी एकदम छटपट हुन्छ, प्यास लाग्छ र उहाँलाई सास फेर्न गाह्रो हुन्छ। र क्रुसमा टाँगेको व्यक्ति तुरुन्तै नमरुन् भनेर रोमीहरूले तुरुन्तै मरुन् भनेर नचाहेको कारण रोमीहरूले यस्तो दर्दनाक मृत्युदण्डको व्यवस्था गरेका हुन्। तिनीहरू भनेका निर्दयी मान्छेहरू हुन् र क्रुसमा पनि मान्छे छिटै नमरोस् भनेर चाहिँ यो तडपाई तडपाई लामो समयसम्म क्रुसमा टाँगेर त्यो छटपटाइराखेको मान्छे, त्यो तडपिएको मान्छे, त्यो मृत्युको वेदनाले चापिराखेको मान्छेलाई तिनीहरू हेरेर रमाउने खालका मान्छेहरू हुन्। त्यसकारण नै तिनीहरूले येशू ख्रीष्टलाई सजिलै मृत्यु नदिएको, 18 घन्टासम्म उहाँलाई यातना दिएको। 18 घन्टा, एक दुई घन्टामा येशू ख्रीष्ट मर्नु भएको होइन, 18 घन्टासम्म उहाँलाई यातना दिएको। र यस्तो दर्दनाक मृत्युदण्डको व्यवस्था तिनीहरूले गरेका थिए। क्रुसमा टाँगेको व्यक्तिले आफ्नो दुखी जीवनमा रहेका सबै कुराहरू तन्काउन थाल्छ। अनि त्यो जो दुखी अवस्थामा क्रुसमा टाँगेको छ, येशू मात्रै होइन तर अरू उहाँको दायाँ बायाँपट्टि पनि टाँगेका छन्, त्योभन्दा अगाडि पनि टाँगे, त्योभन्दा पछाडि पनि टाँगे। र ती क्रुसमा टाँगिने व्यक्तिहरूले त्यसरी सबै उनीहरूको बल बर्कतहरू सबै सकिएपछि अनि मुटुले काम गर्न छोडेपछि, फोक्सोले काम गर्न छोडेपछि, शरीरबाट सबै रगतहरू बगिसकेपछि आफ्नो दुखी जीवनमा रहेका सबै कुरा तन्काउन थाल्छ भनेको छ। तन्काउन थाल्छ। घरिघरि उसले आफूलाई माथि तल झार्ने कोसिस गर्छ। हातको पीडा यति धेरै हुँदाखेरि उसले त्यो हातलाई अलिकति कमजोर गर्न, कम्ती दुखाइ कम्ती गर्नको लागि खुट्टामा उसले बल दिन्छ र उभिन खोज्छ। तर खुट्टामा पनि काँटी ठोकेको कारण उसलाई त्यति नै दुख्छ खुट्टा पनि। तब उसले तल माथि तल माथि क्रुसमा झुन्डिराखेको व्यक्ति चाहिँ शरीरलाई खुम्च्याउन थाल्छ, माथि तन्काउँछ, तल झार्छ र माथि तन्काउने र तल झार्ने प्रयत्न गर्छ र तल माथि सारिरहन्छ र अन्त्यमा उसको तल माथि सार्दा सार्दै अन्तिममा चाहिँ उसको निसासिएर मृत्यु हुन्छ। उसले सास पाउँदैन। खुल्ला ठाउँमा त झुन्ड्याएको छ, स्वस्थ हावा चलिरहेको छ, तर त्यो क्रुसको वेदनाले गर्दाखेरि उसको सास रोकिन्छ। यति धेरै पीडा, 18 घन्टा उहाँलाई पक्रेको समयदेखि 18 घन्टासम्म कठोर यातना दिएको हो येशूलाई। यो उहाँको पिठौँको छालाहरू धुजा धुजा भएका छन् र पिठौँ हात पाउबाट रगत बगिरहेको छ र उहाँ यति नराम्रोसँग घाइते हुनुभएको छ कि अब उहाँले आफूलाई कति पनि समय राखिराख्न सक्नुहुन्न। यशैया 52 अध्यायको 14 पद पनि पढ्नु त सिलास, र म छिटो छिटो सक्छु पनि। यशैया 52 अध्यायको 14 पद
जसरी उसदेखि धेरैजना व्याकुल थिए, उसको अनुहार चिन्नै नसकिने गरी र उसको चेहरा मानिसहरूको भन्दा पनि कुरूप बनाइएको थियो।
हेर्नुहोस्। अब त्यो कसरी उहाँको चेहरा कुरूप बनाइयो, उसको अनुहार चिन्नै नसक्ने गरी कसरी भयो भन्दाखेरि त्यो यातना दिएको कारण। र क्रुसमा झुन्ड्याएको येशूलाई हेर्नुहोस् र हामीप्रति परमेश्वरको प्रेमलाई थाहा पाउनुहोस्। क्रुसमा झुन्डिएको येशूलाई हेर्नुहोस् अनि उहाँले हामीप्रति गर्नुभएको प्रेमलाई थाहा पाउनुहोस्। र यदि उहाँको प्रेमलाई हामीले थाहा पाएनौँ भने उहाँको मृत्युलाई पनि हामीले हल्का प्रकारले लिन्छौँ। र शब्दहरूले उहाँको यो प्रेमलाई अभिव्यक्त गर्न सक्दैन। जति नै शब्द प्रयोग गरे तापनि, जति नै शब्दकोशबाट निकाले तापनि उहाँको प्रेमलाई अभिव्यक्त गर्न सक्दैन, पुग्दैन शब्दहरूले। उहाँको प्रेमको कुनै सीमा छैन, उहाँको प्रेमको कुनै सीमा छैन। यतिसम्म मात्रै म प्रेम गर्छु। आज तपाईँ र मैले जति नै प्रेम गरे तापनि त्यसको सीमा हुन्छ र प्रेम गरेको व्यक्तिले थोरै मात्रै चोट पुग्ने कुरा हामीलाई के गरोस्, तब हामी बिस्तारै बिस्तारै ऊप्रति टाढा हुँदै जान्छौँ। तर येशूको प्रेममा त्यस्तो खालको प्रेम थिएन। उहाँको प्रेममा कुनै सीमा छैन, सीमाना नै छैन उहाँको प्रेमको। र उहाँको प्रेमले हामीलाई सधैँ सुरक्षित राख्छ र कहिले उहाँको प्रेमले कहिले कसैलाई हानि गर्दैन र त्यो स्वार्थी पनि हुँदैन, केही पाउनको लागि गरिने प्रेम पनि होइन। अनि परमेश्वर पिताको प्रेमले आफूलाई अपमानित भएको महसुस पनि गर्दैन। परमेश्वरको प्रेमले कहिल्यै अरूलाई दोष दिँदैन। परमेश्वरको प्रेम कहिल्यै असफल हुँदैन। परमेश्वरको प्रेम कहिल्यै रित्तिँदैन। मैले त धेरै प्रेम गरेँ, अब त सक्यो मेरो प्रेम भन्दैन। परमेश्वरको प्रेमको भाँडो कहिल्यै पनि रित्तिँदैन र कहिल्यै पनि खाली हुँदैन। उहाँको प्रेमले मानिसलाई कहिले पनि मार्दैन, तर उहाँको प्रेमले मानिसलाई बचाउँछ। उहाँको प्रेमले सधैँ भरोसा गर्छ, सधैँ अपेक्षा गर्छ, अपेक्षाले परिपूर्ण हुन्छ अनि स्थिर रहन्छ। परमेश्वरको त्यही अवर्णनीय प्रेमले प्रभु येशूलाई यस पृथ्वीमा ल्यायो र त्यहाँ क्रुससम्म लग्यो। यदि त्यस्तो खालको प्रेम थिएन भने पृथ्वीमा पनि आउनुहुन्थेन, पृथ्वीमा आए तापनि क्रुससम्म जानुहुन्थेन। तर यति धेरै प्रेम थियो उहाँसँग। क्रुसको छेउमा उभिएका यूहन्नाले लेख्छन्, एउटा पद पढेर अन्त्य गरौँ। क्रुसको छेउमै उहाँको मृत्युमा सरिक भएका, उहाँको मृत्युलाई नजिकबाट निहालिराखेका उहाँका धेरै चेलाहरूमध्ये, येशूको आमा मरियम मध्ये, जब येशूको आमा र अरू चेलाहरू रुँदै रुँदै आइपुगे तब येशूले भन्नुभयो, हे नारी, तिमी किन रुन्छौ मेरो लागि? तिमी आफ्नो लागि र आफ्नो छोराछोरीको लागि रौ भनेर येशूले भन्नुभयो।
र तिनीहरू जो येशूले छोडेर गएको यूहन्नाको हातमा आफ्नो आमाको जिम्मा लाउँछ, हे नारी हेर तिम्रो छोरो भनेर, अनि हेर तिम्रो आमा भनेर। जो चेलालाई जिम्मा लाउनु भएको थियो त्यो चेला यूहन्ना प्रभु येशूको मृत्युमा नजिकै बसेर हेरिराखेको थियो। क्रुसको छेउमा उभिएका थिए यूहन्ना। क्रुसको छेउमा उभिएका यूहन्नाले लेख्छन्, पहिलो यूहन्ना 4 अध्यायको 9 र 10 पद पढेर हामी अन्त्य पनि गर्छौँ। पढ्नु त सिलास।
परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्ना एकमात्र पुत्र संसारमा पठाउनु भयो, ताकि पुत्रद्वारा हामी जिउन सकौँ। प्रेम यसैमा छ के भन्नु?
हजुर,
प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्नो पुत्र पठाउनुभयो।
आमेन। र परमेश्वरको प्रेम हिर और राज, लैला और मजनू, मुमताज अथवा शाहजहाँ, मुना मदनको प्रेम कथा जस्तो होइन येशू ख्रीष्टको प्रेम कथा। संसारमा विख्यात प्रेमीहरू हुन् यिनीहरू। संसारको इतिहासमा नाम दर्जा भएका यिनीहरू युगल जोडीहरू हुन् है। हिर और राज, लैला अनि मजनू, मुमताज र शाहजहाँ, मुना मदन र अरू धेरै पनि छन्, रोमियो जुलियस, यस्ता धेरै छन्। तर येशूको प्रेम चाहिँ, ख्रीष्टको प्रेम चाहिँ वर्णन गर्नै सकिँदैन। तिनीहरूको किताब त पढ्दा पढ्दै सकिन्छ। त्यस्तो उपन्यासहरू मैले धेरै पढेको हो, त्यो त पढ्दा पढ्दै मिठो लाग्दा लाग्दै सकिन्छ। कोही बेला दिक्क लाग्छ पढ्दा पढ्दै, त्यो पढ्दा पढ्दै सकिन्छ। तर येशूको प्रेम व्याख्या गरेर पढेर कहिले पनि सकिँदैन। प्रभु येशू ख्रीष्टको उपहारको लागि उहाँलाई हामी कति धेरै धन्यवाद दिनुपर्ने। प्रभु येशू ख्रीष्टको उपहारको लागि हामी उहाँलाई धन्यवाद दिन्छौँ, जुन तपाईँको परमेश्वरको प्रेमको महान उपहार नै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र जो तपाईँ र मेरो लागि उहाँले दिनुभयो। र यस्तो अवर्णनीय प्रेम प्रभु येशू बाहेक हामीले कहीँ पनि पाउँदैनौँ। श्रीमान र श्रीमती असाध्य प्रेम गरे तापनि कोही कोही बेला तितो मिठो हुन्छ। श्रीमान र श्रीमती असाध्य प्रेम गरे तापनि कोही बेला छुटाछुट हुन्छ, बिर्सिन सक्छन्। तर येशूले र येशूको प्रेमले कहिले पनि बिर्सिँदैन। अनि त्यही प्रेम आज तपाईँ र मलाई दिनको निम्ति येशू ख्रीष्ट कलवरी क्रुसमा मर्नुभएको हो। र येशू ख्रीष्टले दिनुभएको प्रेम चाहिँ अनमोल उपहार हो, त्यसको कुनै मूल्य नै छैन। अनमोल भनेपछि त्यसको तौलमोल गर्ने, दाम गर्ने, मोलतोल गर्ने कुनै ठाउँ नै छैन। अनमोल प्रेम हो र त्यही प्रेमले आज हामीलाई प्रेम गर्नु। येशू प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। त्यो प्रेमको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हामीले कहिले पनि यस्तो अमोल प्रेम, जति प्रेम गरे तापनि कहिले नसकिने प्रेम, हामीले यस्तो अचम्मको प्रेमको बारेमा हामीले सुनेका पनि थिएनौँ, हामीले पढेका पनि थिएनौँ, हामीले जानेका पनि थिएनौँ। तर तपाईँ प्रभु ख्रिस्ट खोज्दै खोज्दै त्यो प्रेम लिएर हामी कहाँ आइपुग्नुभयो। हामी संसारको एउटा भागमा कुनै ठाउँमा दुर्गम क्षेत्रमा जन्मेका मान्छेहरू हौँ। हामीले यति अचम्मको र अद्भुत प्रेमको बारेमा कहिल्यै सुनेका थिएनौँ, तर तपाईँले त्यो प्रेम लिएर आउनुभयो अनि खोज्दै खोज्दै हामीलाई भेटाउनुभयो हामी बसेकै ठाउँमा। प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँ परमेश्वरको यति धेरै प्रेमको निम्ति। हामीले तपाईँलाई खोजेका होइनौँ, तर तपाईँले नै हामीलाई खोज्नुभयो। हामीले तपाईँलाई रोजेका होइनौँ, तपाईँले नै हामीलाई रोज्नुभयो। हामीले तपाईँलाई भेटाएर पाएका होइनौँ, तपाईँले नै हामीलाई भेटाएर पाउनुभयो र तपाईँ कहाँ ल्याउनुभयो। हामी आफै तपाईँ कहाँ आएका होइनौँ, हामी आफ्नै प्रयास र कोसिसले तपाईँ कहाँ खिचेर ल्याएको होइन, तर तपाईँको प्रेमले नै हामीलाई खिच्नुभयो र तपाईँ कहाँ ल्याउनुभयो। र आज यति धेरै यति प्रभु अमोल प्रेमले प्रेम गर्नुभएको छ कि जसको वर्णन गरेर हामीलाई कहिले साध्य हुँदैन र कहिले सकिँदैन पनि। प्रभु धन्यवाद चढाउँछु तपाईँको त्यो महान प्रेम र त्यो बलिदानको निम्ति। येशू प्रभुलाई महिमा होस्, धन्यवाद चढाउँछौँ। हाम्रो जीवनबाट तपाईँलाई के नै दिन सक्छौँ र? गाह्रो पर्छ। धेरैचोटि हामी तपाईँबाट समय र परिस्थितिले कतिचोटि हामीलाई तपाईँबाट टाढा बनाउँछ, तर पनि तपाईँको प्रेमले कहिले पनि तपाईँले हामीलाई टाढो पार्नुहुन्न। तपाईँको प्रेमले हामीलाई खिचिराख्नुहुन्छ, खिच्दै खिच्दै तपाईँको नजिक ल्याउँदछ। तपाईँको प्रेमले कलवरीको फेदमा ल्याउँदछ, जहाँबाट हाम्रो जीवनको सुरु भएको छ। त्यो अनन्त जीवन, कहिले नसिद्धिने जीवन, कलवरीको क्रुसबाट सुरु भएको जीवन आज हामीले पाएका छौँ। त्यो कलवरीको क्रुसबाट सुरु भएको जीवन आज हामी जिउँदैछौँ र यो दिनसम्म यो अवस्थामा आइपुगेका छौँ र हामी त्यो प्रेममा खिचिँदै खिचिँदै एक दिन तपाईँ परमेश्वरको राज्य जो ख्रिस्ट येशू त्यहाँ सदा सदाको लागि राजा भएर बस्नु भएको छ, त्यसै ठाउँमा तपाईँको प्रेमले हामीलाई खिच्दै खिच्दै पुर्याउनेछ। कति ठुलो प्रेम, कहाँ वर्णन गरेर, कहाँ व्याख्या गरेर, कहाँ साध्य हुन्छ र कहाँ हामी टुङ्ग्याउन सक्छौँ र? कहिले पनि नटुङ्गिने तपाईँको प्रेम, तपाईँलाई नभेट्दा पनि, तपाईँ कहाँ नआउँदा पनि, र तपाईँ कहाँ आएपछि र त्यो तपाईँलाई भेटेपछिको जीवनमा पनि कहिले नटुङ्गिने प्रेमले प्रेम गर्नुभएको छ। येशू प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको यति महान प्रेमको निम्ति। हाम्रो हृदयदेखि हाम्रो तन मन र शरीर अङ्ग प्रत्यङ्गदेखि नै हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। धन्य भन्छौँ र धन्यको मान्छौँ तपाईँको प्रेमलाई। धन्यवाद येशू। हाम्रो जीवन नै जिउँदो बलिदान स्वरूप तपाईँ कहाँ दिँदछौँ। तपाईँले आफ्नो जीवन जिउँदो बलिदान स्वरूप हाम्रो निम्ति दिनुभयो भने हामी पनि हाम्रो बाँचुन्जेलको जीवन तपाईँ कहाँ दिनेछौँ। लिनुहोस्, आफ्नो इच्छा अनुसार प्रयोग गर्नुहोस्। हाम्रो इच्छाले, हाम्रो चाहनाले, हाम्रो कोसिस त कहिले पनि भरिँदैन, तर तपाईँको इच्छा र तपाईँको चाहना अनुसारको जीवन जिउन हामीलाई सहायता गर्नुहोस्। येशू प्रभु, तपाईँलाई धन्यवाद। धन्य होस् प्रभु तपाईँको पवित्र नाउँ। आमेन।